प्रधान न्यायालय ऐन 2008 लागू भएको उक्त दिन नेपालको न्यायिक इतिहासमा न्यायपालिकाको कार्यगत स्वतन्त्रता र संस्थागत स्वायत्तता सुनिश्चित गर्ने प्रारम्भ बिन्दुको रूपमा रहेको छ। राज्यको कार्यकारिणी, विधायकी र न्यायिक अधिकार एउटै निकायबाट प्रयोग भइरहेको तत्कालीन अवस्थामा यो ऐन लागू भएपछि व्यावहारिक रूपमै शक्ति पृथकीकरण र स्वतन्त्र न्यायपालिकाको अवधारणा अनुरूप न्याय सम्पादनको कार्यको थालनी भएको हुँदा न्याय र कानुन जगतमा यो दिनको विशेष महत्त्व छ भन्ने मलाई लाग्दछ। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका एवं कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध प्रणालीको व्यवस्था गरेको छ। यी मूल्य मान्यताहरूप्रति प्रतिबद्ध रहँदै सोको संरक्षण र प्रवर्धन गर्ने एवं न्यायपूर्ण समाज निर्माण गर्ने सन्दर्भमा न्याय र कानुन जगतको महत्त्वपूर्ण दायित्व रहने हुँदा आजको यस दिनले न्याय र कानुनको क्षेत्रमा आबद्ध सबैको मन र मस्तिष्कमा सो गुरुतर दायित्वको बोध निरन्तर गराइरहनेछ भन्ने विश्वास लिएको छु। नेपालको संविधानको मर्म एवं वर्तमान आवश्यकता अनुरूप नयाँ कानुनको निर्माण र प्रचलित कानुनमा समसामयिक सुधार गरी आधुनिक पद्धति र प्रविधि समेतको प्रयोगबाट आम नागरिकको न्यायमा सहज पहुँच स्थापित गर्ने, मुद्दाको शीघ्र व्यवस्थापन मार्फत छिटो छरितो न्याय सम्पादन गर्ने, विधिको शासन कायम गर्ने तथा न्यायिक मूल्य मान्यतामा क्षयीकरण हुन नदिई न्यायपालिकाको जनआस्था अभिवृद्धि गर्ने सुनिश्चितताका लागि यो कानुन दिवसले सबैमा सकारात्मक सोच, हौसला र प्रेरणा प्रदान गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। अन्त्यमा तैत्तरीय उपनिषदको उपदेशात्मक मन्त्र सत्यम वद धर्मम चर को भावनालाई बोली, आचरण र व्यवहारमा अङ्गीकार गर्न सकौँ। सबैमा पुनः हार्दिक शुभकामना। जय नेपाल।
विक्रम सम्वत 2009 साल वैशाख 26 गतेबाट लागू भएको नेपाल प्रधान न्यायालय ऐन 2008 ले स्वतन्त्र न्यायपालिकाको स्थापनासँगै शक्ति पृथकीकरणको अभ्यासलाई आत्मसात गरेको ऐतिहासिक दिनको स्मरणमा प्रत्येक वर्ष वैशाख 26 गतेको दिनलाई न्यायपालिकाले कानुन दिवसको रूपमा हर्षोल्लासपूर्वक मनाउँदै आएको छ। कानुन दिवस 2082 का सन्दर्भमा सर्वोच्च अदालतद्वारा आयोजित यस विशेष समारोहमा सम्माननीय राष्ट्रपतिज्यूको गरिमामय उपस्थिति पाउँदा अत्यन्त गौरवको अनुभूति भएको छ। यस अवसरका लागि सम्माननीयज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यसैगरी यस समारोहमा उपस्थित हुनुभएका अन्य सम्माननीयज्यू तथा विशिष्ट अतिथि तथा सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कानुनको शासन, स्वतन्त्र न्यायपालिका सम्बन्धी मूल्य मान्यता एवं शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलन सम्बन्धी सिद्धान्तलाई व्यवहारमा उतार्न सफल भएको आजको दिनलाई कानुन दिवसको रूपमा मनाउँदै आइएको बेहोरा सबैमा विदितै छ। यस अवसरमा न्यायपूर्ण समाजको स्थापनार्थ विधिको शासन मार्फत आ आफ्नो कर्तव्य निर्वाहमा सबैलाई सफलता मिलोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। प्रधान न्यायालयको स्थापनासँगै प्रारम्भ भएको स्वतन्त्र न्यायपालिकाको यात्रा विक्रम सम्वत 2013 सालमा सर्वोच्च अदालतको स्थापना पश्चात इतिहासका विभिन्न कालखण्डमा जारी भएका संविधानले स्वतन्त्र न्यायपालिकाको अवधारणालाई निरन्तरता दिँदै आएका थिए। संवैधानिक विकासक्रममा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको मूल्य र मान्यतालाई अङ्गीकार गरिँदै आएको सन्दर्भमा तत्कालीन नेपाल अधिराज्यको संविधान 2047 तथा नेपालको अन्तरिम संविधान 2063 ले स्वतन्त्र न्यायपालिकाको अवधारणा र व्यवस्थालाई आत्मसात गर्दै शक्ति सन्तुलन र नियन्त्रणको सम्बन्धमा थप सशक्त प्रावधानहरूको व्यवस्था गरेको थियो। नेपालको संविधानले अवलम्बन गरेको सङ्घीय शासन प्रणालीमा न्यायको प्रवाहको संस्थागत प्रबन्धमा केही संरचनात्मक परिवर्तन गर्दै सारभूत रूपमा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणालाई संविधानको मौलिक अन्तर्वस्तुको रूपमा व्यवस्थित गरिएको छ। संविधानलाई देशको मूल कानुनको रूपमा मान्यता प्रदान गर्नु र राज्यका हरेक अङ्ग र निकायको काम कारबाही संविधान अनुकूल हुनु नै कानुनी राज्यको मुख्य मान्यता हो। संवैधानिक सर्वोच्चता कायम गर्ने सन्दर्भमा न्यायपालिकाले चालेका कदमहरू कानुनको शासनको कसीमा सुखद र सन्तोषप्रद पक्षहरू हुन्। संविधानद्वारा सुनिश्चित व्यवस्थाहरू र कानुनद्वारा निर्धारित पद्धतिहरू जतिसुकै सबल भए तापनि निर्जीव कानुनी अक्षरहरूलाई जीवन्तता दिने कार्य संस्थाहरूको कार्यकुशलता र प्रभावकारी भूमिकामा निर्भर हुने गर्दछ। न्यायपालिकाले यस अकाट्य सत्यलाई आत्मसात गरी तत्कालीन न्यायिक नेतृत्वको दूरदर्शिताको कारण 2 दशक अघिदेखि अर्थात् विक्रम सम्वत 2061 सालदेखि न्यायिक सुधारको योजनाबद्ध कार्यक्रमको प्रारम्भ गरेको थियो। संस्थागत सुधारको थालनी गर्दा रणनीतिक योजनाको तर्जुमा गरी प्रक्षेपण गरिएका कार्यक्रममा विशेषतः न्यायपालिकाको परिदृश्य परिभाषित गरी न्यायिक मूल्य र मान्यका साथ योजनाबद्ध सुधारका दीर्घकालीन रणनीति र क्रियाकलापहरू सञ्चालन हुँदै आएका छन्। म यस अवसरमा मेरा अग्रज पूर्व सम्माननीय प्रधान न्यायाधीशज्यूहरू र एवं पूर्व मान्य न्यायाधीशज्यूहरूको योगदानको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। विगतको निरन्तरता स्वरूप यसै आर्थिक वर्षबाट अर्थात् 2081 साल श्रावण 1 गतेबाट न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजनाको कार्यान्वयन प्रारम्भ भई न्याय सम्पादनलाई प्रभावकारी बनाउने, न्यायमा पहुँच अभिवृद्धि गर्ने, सुशासन तथा न्यायपालिकाप्रतिको जनआस्था अभिवृद्धि गर्ने, न्यायपालिकामा सूचना प्रविधिको प्रयोगलाई विस्तार गर्ने तथा मानव संसाधन तथा भौतिक पूर्वाधारको विकास समेतका पाँचवटा प्राथमिकताहरूमा हाम्रा कार्यक्रमहरू केन्द्रित छन्। रणनीतिक योजनामा आधारित भई सर्वोच्च अदालत र देशभरिका अदालत एवं न्यायाधिकरणले प्रत्येक वर्ष आफ्नो वार्षिक कार्ययोजना निर्माण गरी न्याय सम्पादनको कार्यलाई प्रभावकारी बनाउँदै सर्वसाधारणको न्यायमा पहुँच अभिवृद्धि गर्ने उद्देश्यका आफ्ना क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। न्यायपालिकाले मूलत मुद्दा फर्छौटमा आवधिक र सङ्ख्यात्मक लक्ष्यका साथै गुणात्मक र शीघ्र न्याय सम्पादनको लागि फरक मुद्दा व्यवस्थापन पद्धति, सूचना प्रविधिको अधिकतम प्रयोग, मेलमिलापलाई प्रोत्साहन र सुशासन तथा जनआस्था अभिवृद्धिका साथै न्यायमा पहुँचको सुनिश्चिततालाई उच्च प्राथमिकतामा राखेको छ। यस उद्देश्यमा सक्षम, इमान्दार र समर्पित न्यायिक जनशक्ति अपरिहार्य हुने भएकाले समग्रमा मानव संसाधन तथा भौतिक पूर्वाधारलाई समेत यिनै प्राथमिकताभित्र समावेश गरिएको छ। अदालतप्रतिको जनआस्था अभिवृद्धिको परिणामस्वरूप वर्तमान समयमा अदालतहरूमा कार्यचापमा भएको बढोत्तरीलाई सम्बोधन गर्नको लागि देशभरिका अदालतहरूमा अतिरिक्त समयमा समेत जिम्मेवारी वहन गरिरहनु परिरहेको अवस्था छ। कार्यचापको तुलनामा सेवा सुविधामा देखिएको न्यूनताले लक्ष्यमा प्राप्ति जनशक्तिलाई उत्प्रेरित गराउन अत्यावश्यक भएको मैले महसुस गरेको छु। यद्यपि व्यवस्थापकीय दृष्टिले गरिएका सुधारका निरन्तर प्रयासहरूको कारण न्यायपालिकाले राखेका लक्ष्यहरू सुधारोन्मुख हुँदै आएको छ। यस अवस्थामा आगामी दिनमा थप गति लिने विश्वासका साथ न्यायिक जनशक्तिलाई आशावादी भई कार्यक्षेत्रमा निरन्तर लागिरहन म सबैमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। सर्वोच्च अदालतमा रहेका 8 वर्ष नाघेका पुराना मुद्दाहरू विक्रम सम्वत 2082 असार मसान्तभित्रमा र 5 वर्ष नाघेका पुराना मुद्दाहरू 2083 असार मसान्तभित्रमा शून्यमा बनाउने लक्ष्यमा अधिकतम सफलता हासिल भइरहेको छ। सर्वोच्च अदालतको समग्र मुद्दा फर्छौट प्रतिशतमा समेत विगतको वर्षको तुलनामा पछिल्लो 3 वर्षदेखि सङ्ख्यात्मक वृद्धि भई पुराना बक्यौता मुद्दा उल्लेख्य रूपमा घट्न गएको छ। साथै उच्च अदालत एवं जिल्ला अदालतले 2 वर्ष नाघेका पुराना मुद्दाहरूलाई शून्यमा बनाउने र जुनसुकै मुद्दालाई पनि 18 महिना नाग्न नदिने लक्ष्यमा अधिकाधिक सफलता हासिल भएको तथ्याङ्कहरूले देखाइरहेका छन्। नेपालको संविधानले परिकल्पना गरेको विशिष्टकृत अदालतको अवधारणा अनुरूप 2081 चैत्र 2 गते काठमाडौँ उपत्यका 3 जिल्लाहरूको अधिकार क्षेत्र रहने गरी उपभोक्ता अदालत र 2082 वैशाख 2 गतेदेखि काठमाडौँ उपत्यकाका 3 जिल्ला र काभ्रे पलाञ्चोक जिल्ला अदालत समेतको अधिकार क्षेत्र रहने गरी बाल अदालत स्थापना गरिएको छ। न्यायपालिकाले विभिन्न देशको न्यायपालिकाहरूसँग संस्थागत सम्बन्धको प्रवर्धन गर्ने तथा न्यायिक सहकार्य तथा सहयोगको आदान प्रदान गर्ने उद्देश्यका साथ गत 2081 चैत्र 25 गते नेपाल र भारतको सर्वोच्च अदालतको बीच समझदारी पत्र मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा हस्ताक्षर भएको छ भने 2082 वैशाख 16 गते नेपालको सर्वोच्च अदालत र बेलायतको सर्वोच्च अदालतबीच सद्भावना पत्र लेटर अफ गुडविलमा हस्ताक्षर भएको छ। यी दुवै कार्यबाट नेपालको न्यायपालिकाले मित्र राष्ट्रको न्यायपालिकाहरूसँगको सम्बन्ध विस्तारमा उल्लेख्य उपलब्धि हासिल गरेको छ। न्यायपालिकाको संस्थागत सुधारको प्रयास र रणनीतिक दस्तावेजहरूमा उल्लेख भएका कुराहरूलाई मूर्त रूप दिनका लागि अन्ततः स्रोत साधनको उपलब्धता र जनशक्तिको सक्षमता एवं इमान्दारितापूर्ण कार्य सम्पादन अपरिहार्य हुन्छ। अर्कोतर्फ न्यायपालिकामा प्रवेश गरेका सक्षम, दक्ष र युवा जनशक्तिको प्रवेश मात्र पर्याप्त नभई उनीहरूको वृत्ति विकास, सेवा सुविधामा वृद्धि र व्यावसायिक विधाहरूमा क्षमता विकासका लागि प्रशिक्षणहरूको निरन्तरता अत्यावश्यक छ। कार्य सम्पादनमा प्रोत्साहन गर्न नसकिएमा आज न्यायपालिकाले प्राप्त गरेको दक्ष जनशक्तिलाई टिकाइराख्न र भविष्यमा उत्तराधिकारीको रूपमा स्थापित गर्न चुनौतीपूर्ण देखिन्छ। यी सबै उद्देश्यमा न्यायपालिकालाई आवश्यक स्रोत साधनको उपलब्धता अधिक महत्त्वपूर्ण छ। तसर्थ न्यायपालिकाको संस्थागत प्रबन्धको लागि भएका योजनाबद्ध सुधार प्रक्रियाले राखेका अपेक्षाहरूको यथोचित सम्बोधनको लागि साधन स्रोतको व्यवस्थापनमा नेपाल सरकार तथा समयानुकूल कानुन निर्माण एवं संशोधनको कार्यमा सङ्घीय संसद र अन्य विविध समसामयिक सन्दर्भमा सम्बद्ध सरकारवाला निकायहरूको सकारात्मक सहयोग हुनेछ भन्ने आशा एवं विश्वास लिएको छु। शक्ति पृथकीकरण र सन्तुलनको उद्देश्य संस्थागत स्वतन्त्रता र कार्यगत स्वायत्तता हो। एक आपसका कार्यमा राज्यका निकायहरू स्वतन्त्र रहँदा रहँदै पनि यी निकायहरूको बीच समन्वय, सहकार्य, संवाद र सौहार्दपूर्ण सम्बन्ध रहनु लोकतान्त्रिक सौन्दर्य पनि हो। तसर्थ यस्तो विशेष अवसरमा सम्भव भएसम्मका राज्यका अङ्गहरूको पुनर्मिलन हुने गरेको परम्परालाई आज पनि निरन्तरता दिन पाउँदा म थप हर्षित भएको छु। कानुन दिवस 2082 को अवसरमा आयोजित यस समारोहमा समुचित शुभकामना मन्तव्य राखिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। यसै गरी कार्यक्रममा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा अन्य सम्माननीयज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै आमन्त्रित समस्त विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अन्त्यमा कानुन दिवस 2082 को सुखद अवसरमा नेपालको संविधानले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासको साथै स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणालाई आत्मसात गर्दै न्यायपूर्ण समाज स्थापना गर्ने संवैधानिक लक्ष्य र उद्देश्य प्राप्तिमा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। आजको यस विशेष समारोह पनि यहीँ समाप्त भएको निवेदन गर्दै